नमस्कार, कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रसारणका दृष्टिले हामी 22औं हप्तामा आइपुगेका छौँ। हरेक शुक्रबार झैँ आज पनि हामी यो सप्ताहका कार्यक्रमहरूको संक्षेपीकरण लिएर उपस्थित भएका छौँ। आज हामी वैशाख 23 गते आइतबारबाट 27 गते बिहिबारसम्म कार्यक्रममा उठाएका विषयवस्तुको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ वैशाख 23 र 24 गते प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति। 23 र 24 गते हामीले काठमाडौँको तीनकुनेमा बेवारिसी अवस्थामा रहेको दर्जनौं रोपनी खाली जग्गा र दिन प्रतिदिन अतिक्रमणमा पर्दै गएको नेपाली भाषाबारेको सामग्री प्रसारण गरेका थियौँ।
2075 वैशाख 23 गते आइतबार। आइतबारको कार्यक्रममा हामी तीनकुनेमा वर्षौंदेखि बेवारिसी अवस्थामा रहेको खाली जग्गामा केन्द्रित भयौँ। देशको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सहरको मुख्य भागमा रहेको यस्तो पार्क हो जहाँ न एउटा फुलको बिरुवा देख्न सकिन्छ न अन्य कुनै बोट बिरुवा नै। यसलाई सुन्दर र आधुनिक पार्क बनाउने भनेर पटक पटक पार्कको विभिन्न नाम समेत जुराइसकिएको थियो अनि धेरै पटक सोही अनुसार काम गर्न सुरु गरे जस्तो पनि गरियो। अहिलेसम्म तीनकुनेको खाली जग्गालाई लिएर धेरै योजना बने तर कुनै पनि कार्यान्वयनमा आएन या कार्यान्वयन गर्न सम्बन्धित निकायले चासो दिएन। विगत 3 वर्षमा मात्रै यो खाली जग्गामा पार्क, बगैँचा र मण्डला बनाउने नाममा करोडौँ भन्दा बढी रकम खर्च भइसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। तर देखिने गरी कुनै काम भएको छैन। जति रकम खर्च गरे पनि यो ठाउँ जस्ताको तस्तै छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँमा 18औं सार्क शिखर सम्मेलन भएता मात्रै पनि तीनकुनेका नाममा लाखौं रकम खर्च गरिसकेको छ। सम्मेलनमा सहभागी हुन आउने देशका राष्ट्रपति तथा सरकार प्रमुखले विमानबाट ओर्लेर विमानस्थल बाहिरिए लगत्तै अस्तव्यस्त र भद्रगोल नदेखुन् भनेर आफ्नो लाज छोप्नकै लागि सरकारको आग्रहमा महानगरपालिकाले जस्ता पाताले यसको चारैतर्फ बारेको थियो। सुरुमा यो ठाउँमा बगैँचा बनाउने भनेर सरकारले 1 करोड रुपैयाँ बजेट छुट्याएको थियो, तर समय कम भएको भन्दै सो समयमा पार्क बनाइएन। सार्क नजिकिएका कारण पार्क बनाउन नभ्याउने बताउँदै महानगरपालिकाले अन्तिम समयमा तीनकुनेलाई जस्तापाताले बार्ने काम गरेको हो। महानगरपालिकाले यो जग्गामा शान्ति मण्डला नामक पार्क बनाउने योजना बनाएको थियो। यसको विस्तृत अध्ययन समेत गरेर महानगरले 1 अर्ब 23 करोड रुपैयाँ लाग्ने अनुमानसहित यो योजनाको डिजाइन समेत तयार पारेको थियो। यसमा अझ रोचक कुरा त के छ भने करिब 4 दशक अघि सरकारले सर्वसाधारणसँग यो जग्गा अधिग्रहण गरे पनि कतिपयले अझै यस बापतको मुआब्जा पाएका छैनन् या लिएका छैनन्। 8 जना जग्गा धनीले चलन चल्तीको मूल्य अनुसार सरकारले मुआब्जा दिनुपर्ने माग गर्दै यसअघि दिएको मुआब्जा अस्वीकार गरेका हुन्। यो सबै हेर्दा यसको मुआब्जा विवाद सुल्झिन अझै कति समय लाग्ने हो टुङ्गो छैन। कहिले विदेशी आउँदा छेक्न पर्यो भनेर जस्ताको बार लगाइएको छ अनि कहिले सुन्दर पार्क त कहिले मण्डला बनाउने योजना बनाइएको छ, तर विभिन्न कारणले सबै काम रोकिँदै आएका छन्। यो खाली जग्गा व्यवस्थापनमा स्थानीय तहमा आएका जनप्रतिनिधिको पनि आँखा पुग्न सकेको छैन। यी सबै कार्यले तीनकुनेलाई सधैँ जिस्काइरहे जस्तो मात्रै भएको छ। अब यो जग्गाको व्यवस्थापनमा सरोकारवाला सबैले पहल गर्नुपर्छ र तीनकुनेलाई राम्रो पार्कको रूपमा कसरी विकास गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएर सोही अनुरूप काम गर्न जरुरी छ। 2075 वैशाख 24 गते सोमबार। सोमबारको कार्यक्रममा हामी नेपाली भाषाप्रति हुँदै गएको अतिक्रमणप्रति केन्द्रित भयौँ। भाषाले देशप्रेम र राष्ट्रियता जगाउने काम गर्दछ। भाषामा जति ठेट शब्द प्रयोग गर्न सक्यो त्यति नै मिठास र माधुर्यता आउँछ। नेपाली भाषामा पनि यस्ता कैयौं मौलिक र ठेट शब्द छन्। त्यही मौलिकपन नै हाम्रो नेपालीपन हो। यस्तो मौलिकता नझल्किने हो भने भाषा मर्छ। त्यसैले भाषा जोगाइराख्न आफूले शुद्ध नेपाली भाषाको प्रयोग गर्ने र आफ्ना सन्तानलाई नेपालीमै कुराकानी गर्न सिकाउनुपर्छ। तर पछिल्ला दिनमा नेपाली भाषा अतिक्रमणको शिकार हुँदै गइरहेको छ। इङ्ग्लिस स्पिक जोनभित्र आफ्ना छोराछोरी छिराएपछि ज्ञान, बुद्धि, विवेक एकसाथ हासिल गर्दछन् भन्ने बुझाइ अभिभावकको छ। तर यसकै कारण आफ्ना बालबालिकाले नेपाली भाषा बोल्न समेत राम्रोसँग नजानेको विषयमा भने उनीहरू बेखबर छन्। सन्तान विदेश पठाउने मोहमा आकर्षित नेपाली समाज आफ्नो मौलिक पहिचान गुमाउँदैछ र अङ्ग्रेजीकरणको दासतामा रमाइरहेको छ। सरलताको खोजीमा हामी संस्कृत प्रधान नेपालीको साटो अङ्ग्रेजी प्रधान नेपाली भाषातर्फ उन्मुख हुन थालेका छौँ, तर यसले हाम्रो भाषा नै लोप हुने खतरा बढाउँदै लगेको छ।
हाम्रो समाजमा आफ्ना बालबालिकाले नेपाली भन्दा अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न जानेकोमा गर्व गर्ने परिपाटीको विकास हुँदै गइरहेको छ। भाषिक दासताको जालोमा फस्दै गएको नेपाली समाज आफ्नो संस्कृति र सभ्यता बिर्सिने अवस्थामा पुगिसकेको छ। अब यस विषयमा गम्भीर भएर नसोच्ने हो भने नेपालीपन बिनाको नेपाली समाज बन्ने खतरा रहेको विज्ञहरूको बुझाइ छ। राष्ट्रियता विहीन नागरिक र नागरिकविहीन देशको कल्पना गर्न सकिन्न। राष्ट्रियताले व्यक्तिको राज्यप्रतिको भावना, दायित्व, कार्य र व्यवहारलाई प्रदर्शन गर्दछ। यो सम्पूर्ण नागरिकको एकता, देशप्रेम, राष्ट्रहित, मूल्य मान्यताले भरिएको गुण हो। जुनसुकै राष्ट्रको भाषाले राष्ट्रिय अस्मिता तथा अखण्डताको संरक्षण र जनताबीचको आपसी प्रेमपूर्ण सम्बन्ध कायम गरेको हुन्छ। मातृभाषा आआफ्नै भए पनि हामी सबै नेपालीले नेपाली भाषालाई हाम्रो मनमा राख्नु नै नेपाली राष्ट्रियताको मुख्य आधार स्तम्भ हुनेछ। राष्ट्र जोगाउने भनेको हाम्रो भाषा जोगाउने हो। अङ्ग्रेजी राष्ट्रियताले नेपालीपन जोगिँदैन, नेपाली राष्ट्रियता नेपाली भाषा पनि हो भन्ने सबै नेपालीले मनन गर्न जरुरी छ। अङ्ग्रेजी दासताको मानसिकताले नेपाल र नेपालीपन नासिनेछ।
दर्शकवृन्द, यतिन्जेलसम्म हामीले यो साताको आइतबार र सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषयवस्तु प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित अन्य विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब प्रस्तुत छ यो साता प्रसारित अन्य कार्यक्रमहरूको संक्षेपीकरण। मंगलबार, बुधबार र बिहिबार हामीले क्रमशः मुलुककै ठूलो र पुरानो विश्वविद्यालयमा देखिएका समस्या, बिरालो जमिनमा बढ्दै गएको अवैध प्लटिङका कारण निम्तिएको त्रास तथा मानव बस्तीका बीचमा सञ्चालित इँटा भट्टाका कारण मानव स्वास्थ्यमा परेको असर र बाक्लो मानव बस्तीका बीचमा सञ्चालित पेट्रोल पम्प र ग्यास सिलिन्डर भण्डारणले पुर्याउन सक्ने सम्भावित क्षतिको विषयमा केन्द्रित भएका थियौँ।
2075 वैशाख 25 गते मंगलबार। मंगलबारको कार्यक्रममा हामी मुलुककै पुरानो, जेठो र ठूलो विश्वविद्यालयको रूपमा स्थापित त्रिभुवन विश्वविद्यालयमा देखिएको समस्यामा केन्द्रित भयौं। नेपालका करिब 82% क्याम्पसहरूले त्रिवीबाट सम्बन्धन लिएका छन्, तर उच्च शिक्षाको त्यति ठूलो हिस्सा ओगटेको मुलुकको अग्रणी विश्वविद्यालय मूलत समस्या र अभावबाट ग्रस्त छ। पछिल्ला वर्षहरूमा त्रिवीका हरेक गतिविधि आलोचित र अस्तव्यस्त बन्न पुगेका छन् भने यसको भौतिक संरचना र सम्पत्तिको पनि उचित संरक्षण हुन सकेको छैन। विश्वविद्यालयमा पढाइका लागि चाहिने वातावरण नै नभएको कतिपय विद्यार्थीको गुनासो छ। पछिल्ला दिनमा विश्वविद्यालयको शैक्षिक गुणस्तर र उत्पादित शैक्षिक जनशक्तिको गुणस्तरीयतामा समेत प्रश्न उठ्न थालेको छ। निजी स्तरबाट सञ्चालित विश्वविद्यालय महँगा हुने हुँदा विशेष गरी त्यसमा पहुँच पुग्न नसकेका विद्यार्थीहरू विश्वविद्यालयमा आउने गरेको पाइन्छ। तर विगत केही वर्ष यता विश्वविद्यालयको शैक्षिक गुणस्तर भने खस्कदो अवस्थामा छ। त्रिवीमा सञ्चालित अधिकांश कार्यक्रम शैक्षिक क्यालेन्डर अनुसार सञ्चालन छैनन्, जसले गर्दा यसमा अध्ययन गर्ने विद्यार्थी उत्तीर्ण प्रतिशत 30 भन्दा कम छ। विश्वविद्यालय हातामा जोसुकैको सहज पहुँच हुनु, विभिन्न खेलकुदका लागि विश्वविद्यालयकै मैदान प्रयोग हुनु लगायत समस्याले पढाइमा असर गरिरहेको छ। साथै सार्वजनिक सवारी साधन कक्षा सञ्चालन भइरहेकै स्थानको नजिकैबाट सञ्चालन हुनुले पनि समस्या थपिरहेको छ। विश्वविद्यालयको चारैतर्फ पर्खाल नभएकाले यो गाईवस्तु चर्ने ठाउँ जस्तै भइरहेको छ। अर्कोतर्फ विश्वविद्यालयमा प्राज्ञिक अनुसन्धान र प्रकाशनका कार्यहरू ज्यादै न्यून छन्। सेडा, रेकास्ट, सेरेड, सिनास जस्ता अनुसन्धान केन्द्रहरू प्रमुखविहीन हुँदा प्राज्ञिक अनुसन्धानका कार्यले गति लिन सकेको छैन। स्नातकोत्तर तहमा तयार पारिने अनुसन्धान पत्र थेसिसको गुणस्तरीयतामा समेत प्रश्न चिन्ह लागेको वर्षौं भइसक्यो। बजारमा किन्न पाइनेदेखि लिएर आयातित रेडिमेड थेसिस पाइने जस्तो गैर प्राज्ञिक क्रियाकलापले त्रिवीको गरिमालाई वर्षौंदेखि घटाइरहेको छ। त्रिवीको शैक्षिक गुणस्तर घट्नुको अर्को मुख्य कारण राजनीतिक हस्तक्षेप नै हो। हरेक पटक सरकार परिवर्तनसँगै विश्वविद्यालयमा समेत यसको प्रत्यक्ष असर पर्ने गरेको छ। त्रिभुवन विश्वविद्यालयको सम्बन्धन क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले भर्ना गरेको 16-17 महिना बितिसक्दा पनि परीक्षाको टुङ्गो हुँदैन। त्यस्तै परीक्षा दिएको एक वर्षसम्म पनि परीक्षाफल प्रकाशन नभएका धेरै उदाहरण छन्।
त्रिवीमा हरेक राजनीतिक दल सम्बद्ध प्राध्यापक, कर्मचारी र विद्यार्थी संगठनहरू छन्। पञ्चायतकालमा राजनीतिक दलहरू भूमिगत अवस्थामा रहेका बेला राजनीतिक परिवर्तनका लागि यी संगठनहरूको अग्रणी भूमिका रहन्थ्यो र सोही अनुसार इज्जत पनि थियो। 2046 र 2062-63 को आन्दोलनमा यी संगठनहरूले निर्णायक भूमिका पनि खेले। तर परिवर्तित अवस्थामा यी संगठनहरूले आफ्नो भूमिकालाई परिवर्तन गर्न नसक्दा यी संगठनहरूको काम पदीय बार्गेनिङमा सीमित हुन पुगेको छ। अब आगामी दिनमा त्रिवीको विश्वसनीयता बढाउँदै यसको साख पुनर्स्थापित गर्न यसमा देखिएका सबै विकृतिको अन्त्य गर्न जरुरी छ। त्यसका लागि त्रिवीको पुनर्संरचना र पुनर्निर्माण अपरिहार्य छ। यसका लागि राजनीतिक मुक्त त्रिवी व्यवस्थापनको आवश्यकता छ, राजनीतिक हस्तक्षेपको होइन। 2075 वैशाख 26 गते बुधबार। बुधबारको कार्यक्रममा हामी अनधिकृत रूपमा बढ्दै गएको भिरालो जमिन प्लटिङ र मानव स्वास्थ्यलाई असर पार्ने गरी घना बस्तीका बीचमा सञ्चालित इटाभट्टामा केन्द्रित भयौँ। केही वर्ष अघिसम्म हरियो देखिने उपत्यकाका डाँडा अहिले उजाड र खुल्ला देखिन्छन्। अग्ला डाँडा सम्याएर घडेरी बनाउँदै बेच्न पल्केका व्यवसायीले उपत्यकाको वास्तविक स्वरूप नै फेरिदिएका छन्। अनधिकृत बालुवा उत्खनन र अग्ला डाँडा सम्याएर गरिएको प्लटिङले जमिनको स्वरूप मात्रै फेरिएको छैन, हरियाली वातावरण उजाड बस्तीमा परिणत भएको छ। घर जग्गा व्यवसायीले काठमाडौँ आसपासका डाँडामा प्लटिङ गर्न थालेपछि फेदीमा बसोबास गरिरहेका स्थानीय भने चिन्तित छन्। अनधिकृत रूपमा डाँडामा बस्ती बसाउने तयारी भइरहँदा यस्ता प्लटिङले सामान्य भूक्षयदेखि ठूलो पहिरो गएर बस्ती नै पुरिने खतरा बढाएको उनीहरूको गुनासो छ। घना बस्ती बनाउने योजनाका साथ प्लटिङ गरेर घर बनाइएको या बनाउन ठिक्क पारिएको डाँडामा न माटो जाँच गरिएको छ, न सुरक्षित बस्ती कसरी बनाउने भन्नेतर्फ नै कसैको ध्यान पुगेको छ। अहिले सरकारले खेतीयोग्य जग्गा प्लटिङमा रोक लगाएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुधार ऐन 2021 बमोजिम कृषि योग्य जमिन प्लटिङ गरेर बिक्री वितरण वा कित्ता काट गर्न नपाइने निर्णय गरी लागू गरेको हो। त्यसैले भूमाफियाहरूले अग्ला र भिरालो भूभाग सम्याएर प्राकृतिक भू बनोटकै विरुद्ध गई प्लटिङ गरिरहेको धेरैको बुझाइ छ। पहुँच र शक्तिका आधारमा अनधिकृत उत्खनन र प्लटिङ बढ्दै गएको छ भने नियमन गर्ने निकायले नीतिको अभावमा सोचे जस्तो कारबाही हुन नसकेको लाचार जवाब दिने गरेको छ। अनि यसको मारमा भने स्थानीयवासी परिरहेका छन्। त्यस्तै मानव बस्तीका बीचमा स्वास्थ्यलाई प्रतिकूल असर पार्ने गरी सञ्चालित इटा भट्टाका कारण स्थानीयले निकै शास्ति बेहोर्नु परेको छ। शास्ति पनि यति धेरै छ कि घरभित्रै मास्क लगाएर बस्नुपर्ने अवस्था छ। धोएर सुकाइएका कपडा सुक्न नपाउँदै फेरि धुलाम्मे घर, आँगन, कोठा सबैतिर धुलो र धुवाले सास फेर्न पनि मुस्किल। यो मानव बस्तीसँगै सञ्चालनमा रहेका इटा भट्टाका कारण स्थानीयले झेल्नु परेको दैनिकी हो। उद्योगबाट निस्किएको धुवाले मुटुरोग, मधुमेह, झाडा पखाला र रोगाखोकी जस्ता रोगबाट समेत स्थानीय बासिन्दा पीडित हुने गरेका छन्। इटाभट्टा वरपरका घरहरूमा कालो धुलो झरिरहेको हुन्छ। नेपालमा सञ्चालित अधिकांश इटा भट्टा मापदण्ड पूरा नगरी सञ्चालन भइरहेका छन्। यो समस्या राजधानी वरपर मात्रै नभई देशैभर छ। वातावरणीय दृष्टिकोणले आधुनिक रूपमा कसरी इटा उद्योग सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ न हालसम्म सरकारी निकायले ध्यान दिएको छ न उद्योगीले नै। समग्रमा इटा भट्टाबाट निस्किएको दूषित धुवाँले पर्यावरणमा नै समस्या पारिरहेको छ। यद्यपि सम्बन्धित निकायलाई पटक पटक झकझकाउँदा पनि यो समस्याको समाधान हुन सकेको छैन। हरेक पटक गुनासो लिएर जाँदा सरकारी निकायमा बसेका अधिकारीले आश्वासन चाहिँ दिने गरेका छन्, तर त्यस्ता आश्वासन कहिल्यै पूरा भएको उदाहरण भने हामीसँग छैन। अनि सर्वसाधारणको मनमा एउटा अनुत्तरित तर गम्भीर प्रश्न उब्जिएको छ। कानुन विपरीत सञ्चालनमा रहेका उद्योगलाई कारबाही गर्न सरकारी अधिकारीलाई रोक्ने कुन शक्ति रहेछ? 2075 वैशाख 27 गते बिहिबार। बिहिबारको कार्यक्रममा हामी बाक्लो मानव बस्तीका बीचमा सञ्चालित ग्यास गोदाम र पेट्रोल पम्पका विषयमा केन्द्रित भयौँ। हालसम्म भारतबाट नेपालमा भित्रिने गरेको ग्यास नेपालका विभिन्न उद्योग मार्फत सिलिन्डरमा भरिएर उपभोक्ताको घर घरमा पुर्याउने गरिएको छ। नेपालका ग्यास उद्योगहरू उद्योग होइनन्, बोतलिङ तथा रिफिलिङ सेन्टर अर्थात् सिलिन्डर भर्ने ठाउँ मात्रै हुन्। नेपालमा ग्यास उद्योग सञ्चालन गर्न निश्चित मापदण्ड पूरा गर्नुपर्ने हुन्छ।
ग्यास उद्योग सञ्चालन गर्ने अनुमति पत्र उद्योग विभागले प्रदान गर्दै आएको छ। त्यसपछि अनुमति पत्र पाएका उद्योगलाई भारतीय आयल कर्पोरेसनसँग खरिद गरेर नेपाल आयल निगमले कच्चा पदार्थ अर्थात् सिलिन्डरमा भर्नका लागि बुलेटमा ग्यास उपलब्ध गराउँछ र व्यापारिक कारोबार गर्ने सहमति दिन्छ। सोही ग्यास नेपालमा सञ्चालित उद्योगहरूले सिलिन्डर मार्फत बजारमा पठाउने गरेका छन्। उद्योगले भरिएका ग्यास सिलिन्डर ठूला ट्रक मार्फत राजधानी भित्र्याउने र गोदाम मार्फत डिलरलाई दिने गरेका छन्। काठमाडौँको कलङ्की, वसुन्धरा, बालाजु, धोम्बाराई, पेप्सीकोला, त्यसैगरी ललितपुरको हरिसिद्धि, ग्वारको लगायतका स्थानमा विभिन्न कम्पनीका ठूला गोदाम रहेका छन्। सरकारले उद्योग सञ्चालनका लागि नीति नियम बनाए पनि त्यस्ता भण्डारण स्थलतर्फ ध्यान दिएको छैन। घना बस्तीमा राखिएका त्यस्ता गोदाममा भवितव्य परिहालेको खण्डमा आवश्यक पर्ने आधारभूत सामग्रीको पनि व्यवस्था गरिएको पाइँदैन। सिलिन्डर फुटेर र ग्यास चुहिएर आगो लागेका घटना पटक पटक सार्वजनिक भएका छन्। यहाँ त न उद्योगमा मापदण्ड पूरा गरिएको छ, न उद्योगबाट ग्यास भरेर ल्याइएका सिलिन्डर थन्क्याउने गोदाममा नै। उपत्यकाका अधिकांश ग्यास गोदाम बाक्लो मानव बस्तीको बीचमा छन्, जहाँ सुरक्षाका आधारभूत मापदण्ड पनि पूरा गरिएको छैन। कुनै बेला दुर्घटना भइहाल्यो वा कुनै भवितव्य परिहाल्यो भने कसो गर्ने भन्ने पिरलो सर्वसाधारणमा चाहिँ छ। ग्यास जस्तो प्रज्वलनशील पदार्थमा लागेको आगो नियन्त्रणमा आउन निकै कठिन छ। यसले पुरै मानव बस्ती नै ध्वस्त बनाउन सक्छ। यस्तो संवेदनशील विषयमा सरकारले ध्यान पुर्याउन नसकेकोमा पनि उनीहरूको गुनासो छ। ग्यास उद्योगहरूले सिलिन्डरमा प्वाल छ कि छैन भन्ने विषयलाई मात्रै अध्ययन गरेर ग्यास भर्ने गरेका छन्। त्यो सिलिन्डरको भार क्षमता कतिको छ, सिलिन्डर कति पुरानो हो भन्ने जस्ता कुराको मेन अध्ययन भने गरेको पाइँदैन। त्यस्तै मानव बस्तीसँगै जोडिएका पेट्रोल पम्प पनि खतराको कारक बनिरहेका छन्। पेट्रोल पम्प सञ्चालनको स्वीकृति लिँदा एउटा पम्प रहेको ठाउँबाट अर्को पम्पको दूरी कम्तीमा 1 किलोमिटर हुनुपर्ने प्रावधान छ। पुरानैलाई आधार मान्ने हो भने पनि 300 मिटर हुनुपर्ने नियम छ। तर सञ्चालनमा रहेका कतिपय पेट्रोल पम्प 100 मिटर भन्दा कम दूरीमा रहेका छन्। एउटा मात्र पेट्रोल पम्पमा आगलागी भएमा त्यस आसपासको 500 मिटरको दूरीसम्म क्षति हुन्छ। र हाल काठमाडौँ उपत्यकामा सञ्चालित अधिकांश पेट्रोल पम्पहरू हेर्ने हो भने त्योभन्दा नजिकैको दूरीमा रहेको पाइन्छ। मापदण्ड विपरीत रहेका पेट्रोल पम्पकै कारण निम्तन सक्ने खतरालाई लिएर सर्वसाधारण निकै चिन्तित छन्। अग्नि नियन्त्रणका लागि राख्नुपर्ने CO2 ग्यासको भाँडो धेरै पम्पले बाहिर देखाउनका लागि मात्रै राखेका छन्। कतिपय पम्पमा राखिएका ग्यास सिलिन्डर वर्षौंदेखि खाली छन्। पम्पमा हुने सम्भावित आगलागीलाई रोक्न प्रत्येक पम्पमा 10 किलोका दरले कम्तीमा 4वटा अग्नि नियन्त्रक ग्यास राख्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै न्यूनतम 1000 लिटर पानी, बालुवा, साबेल, पेग, रातो बाल्टिन लगायतका सामग्री हरदम तयारी अवस्थामा राख्नुपर्ने उल्लेख गरिएको छ। तर यी सबै प्रावधान कागजमै सीमित छन्। प्रज्वलनशील पदार्थमा भएको आगलागीले कति क्षेत्रफलसम्म प्रभाव पार्छ, मानवीय क्षति र भौतिक क्षति कति हुन्छ भन्ने विषयमा समेत सरकारवाला अनभिज्ञ छन्। हाम्रो देशमा एक त आवश्यक ऐन नियमको निर्माण समयमै हुँदैन। यदि भइहाले पनि ती किताबकै पानामा मात्रै सीमित हुन्छन्। कानुन कार्यान्वयन गराउने भन्दा मिस्नेहरू नै सर्वशक्तिमान छन् अनि त्यसको शिकार बन्ने भनेको तपाई हामी जस्ता सर्वसाधारण नागरिक नै हुन्। सबै पेट्रोल पम्पमा आगलागीबाट हुने जोखिम न्यूनीकरणका लागि सबै उपाय अवलम्बन गर्नै पर्ने हुन्छ र अबका दिनमा जहाँ पायो त्यहीँ ग्यास प्लान्ट र पेट्रोल पम्प सञ्चालन गर्ने अनुमति पनि दिन हुन्न।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबार फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।